हेलो साथीहरू, welcome छ है तपाईँलाई आजको मेरो न्यू भिडियोमा। आज चाहिँ म कहाँ छु भन्दा चाहिँ ठ्याक्कै हाम्रो बारीमा छु, बोडी टिपेको बारीमा है। बारी पनि ल हेर्नुहोस्, हाम्रो बारीमा के के छ पहिला यता हेर्नुहोस्।
बिचरा अर्को छ पोल्ट्री भए त मजाले खाइन्छ।
यो बोडी होला, यो के हो मम्मी?
बोडी भयो त्यो बढी हो, बढी बढी
यो के हो मम्मी? ए बोडी रहेछ। यो खासै मलाई थाहा छैन, मम्मीलाई थाहा छ, मम्मीबाट परिचित गरौँ ल। यता मम्मी, यो के हो भन्नुहोस्?
बढीको बढी साग 500
यो यिन त साग होइन, के को साग यो? उता उताको उता सबै पास हो।
500 हो। यता के रौ
अर्की म्याडम उहाँ हुनुहुन्छ, हामी सबैभन्दा उहाँ क्यामेरा देखाउनु बित्तिकै हाँस्नु सुरु हुन्छ उहाँ।
म्याडम
चाहिँ अहिले पनि हाँसो स्टार छ।
हाँसेर त भिडियो बनाउने हो तर यत्रो कागज परिवार
यहाँ चाहिँ हामी अलि ठुली दिदी, त्यहाँभन्दा अलि सानो दिदी, सबैभन्दा सानो दिदी, अझै दुईजना हुनुहुन्छ।
कान्छी दिदी
अनि त्यसभन्दा सानो चाहिँ एउटा भाइ हुनुहुन्छ। सबैले एक दिन इन्ट्रोड्युस गराउँछु। अहिले चाहिँ यति है। हेर्नुहोस् हाम्रो बारीमा अब के के गरिदिन्छु।
कागती देखाऊ क्या लु फलिरहनु
कागती हेर्नुहोस्, यो चाहिँ फलेर छ यता अलि ए कागती हाम्रो बारीका ठक्क राम्रो फल्यो। अनि यो के हो मम्मी? यो होइन, के हो यो चाहिँ?
के रौ
के हो यो? अनि अरू के हो? त्यो चाहिँ तोरायो कि बोडी रहेछ त्यहाँ, अलिअलि बोडी त्यहाँ पनि रहेछन्।
धनियाँ त यहाँ के होला र जस्तो लाग्छ मलाई। त्यसलाई
अरू त के छ र, त्यहाँ पनि बोडी अलिअलि फलेछन्। फेरि त बोडी टिपेर अब चाहिँ पकाएको पनि देखाउँछ नि ढुक्क। पकाएको बोडी पनि माग भइरहेको थियो, अब बोडी पकाएको पनि देखाउँछ ढुक्क। हुनुहोस् तपाईँहरू, त्यो चाहिँ बोडी त्यहाँ छ, त्यहाँ छ।
जा म घर दोकान गएँ।
अनि के म आलु होइन र यो?
नक्सा जाऊ
आलु
उतो आलु हामी मुसीको त्यति काम चलिरह भएका पनि अलिअलि पो गरिन्छ।
आडी सम्फो
यो चाहिँ यहाँ सम्फोहरू पनि रहेछ अलिअलि। त्यो एरिया सब सम्फो हो। ऊ त्यो एरिया देख्नु भएको छ नि, सब सम्फोको एरिया हो।
सम्फो लसुन
त्यही हो। मुस्लो चिया
आलु, यहाँ आलु पनि खानु।
चियाको देख्न सक्नुहुन्छ। मुसी त आउको वा खन्नुहुन्छ अब?
के लाउनु लाउनु भयो र?
केरल नपस्ने चलो त्यो मेरियामा केरलको दिन्छ त
के लाउने रहेछ नि?
धनियाँ
ढल्छौ
ए यहाँ यत्रो मुठो रहेछ धनियाँको। आज यही धनियाँको प्याकेट त्यही ठाउँमा लाउने रहेछ, जहाँसम्म खने हुन्छ त्यही ठाउँमा लाउने होला। अब यो धनियाँ त्यहाँ लगाइन्छ। अब चुह यो त सानोमा
त्यो खुल्ला क्या,
हेर त बिरुवा कुची चाहिँ फेरि
त्यसले यसले कुटेर के हुन्न, फल्छ
त्यत्तिकै हालत होला, मरेपछि कहाँबाट फल्छ नि।
फल्छ नि के। यहाँ यहाँ यो
त्यसको ज्यान धान्छ त बिरुवाकोहरूले।
धनियाँ 10 किलो त छ।
बिचरा ए वा फालियो नि त बढी ल
कहाँ फालिस्?
खानामा ध्यान छ।
न
फेरि आज बढी टिप्ने।
यता पनि छ नि यहाँनिर।
अब मुसी तिमीले टिपा त हामीले टिप्न सकेन त्यहाँ।
कहाँ सक्छ मुसीले?
टिपा उ त टिपा त टिपा टिपा बढी टिपा छिटो
अब मुसीले टिपी
टिप्यो।
टिपाको
हेर चाहिँ उसले अब टिपी
बढी टिपको। एउटा काम गर्ने मान्छेले लगाइदिएको काम लाग्यो नि।
ल
बढी त टिप्न होइन, उहाँले पाँच छ टिप्न। म्याडम तपाईँ काम चाहिँ गर्नु।
कस्तो पऱ्यो त्यो पछाडि सबै टिपिन्छ,
बढी टिप्ने
सबै टिपिन्छ
एउटा गर
यहाँ त टिपेन म्याम,
बुवाले त।
यहाँभित्र फलेको नि छ नि त्यति बेला।
कहाँ हुन्छ त धनियाँ त यस्तो कस्तो लाग्यो त।
ल खानुस्, त्यहाँ खान खान खान
अरे मुसीको फेरि काम त अलग अलग चल्छन्।
नचढ तर यहाँ हुन्छ कि खै
अब सकेन भने सानो त्यही नरहन्छ बुढी
पछाडि भएको ल
फेरि पछि फल होला फेरि अस्ति
यस्तो बसा बसा हुन्छ।
फल्छ नि।
हाम्रो कृषि एक्सपर्ट,
ल ड्रागन फ्रुट हुन्छ, पक्रिनु हुन्छ क्या।
हाम्रो मेडिकल एक्सपर्ट, हाम्रो टिचर एक्सपर्ट, स्टुडेन्ट एक्सपर्ट, सबै ती तिनजना एक्सपर्ट। म मात्रै यसो खन्ने मान्छे, अरू सबै एक्सपर्ट हुने।
यो पनि कहाँको कहाँको मुलाको
म मात्र हल्टाउ कि
म मात्रै हल्टाउ कि अरू सब एक्सपर्ट। यता एग्रिकल्चर, उता मेडिकल, उता स्टुडेन्ट, म मात्रै
को स्टुडेन्ट
प्रिन्सिपल
ए प्रिन्सिपल रहेछ।
शिक्षक, शिक्षक हो न, प्रिन्सिपल नै शिक्षक।
हारी छैन फेरि हाँसै मिठो के पुरा।
हाँसै मिठो छ।
त्यही भएर हाम्रो सानो लट्टे पर्नेको रहेछ को।
सानोमा लट्टै परेर एकै वर्ष भगाएका, त्यही भएर। हेर्नुहोस् हेर्नुहोस् भाइ, अब लट्टै पर्नु
अब हामीले अब बारी खनिन्छ सानोमा कुरा यस्तो
त मुला भरि कहाँ गयो होला?
हाँस्ने खान्ने आउनुहोस् यहाँ, तपाईँहरू पनि साथ एकैसाथ हातमाले गर्दै काम गर्दै गरौँला।
के हो यो भने फेरि
के हातेमालो चाहिँ गर्नुपर्छ?
कुन नि भएका भएका आफै खने भइहाल्छ।
गर्नु पर्यो नि।
सानोमा तपाईँले हातेमालो भन्दाखेरि सानोले फेरि हातेमालो बनाइदियो नि।
ए सानो सानो त अब नेगेटिभ सोचेर नेगेटिभ सोचेपछि केही फरक पर्दैन।
उही त्यो झालो क्या हो, उफल्यो हेर त।
त्यो झाल पोखलिस कुच्चो अब बोडीकै झालो होला भाइ,
अब खाइस् बढी अब
मेन बोडी चाहिँ उ गरिस है।
हायर साइनमा हो काम क्या यस्तो
ल सानो आफूले गर्ने अर्कालाई दोष दिने। ल हेर्नुहोस् गाइजहरू अब कसको,
यो हेर्नुहोस्, यो साइनमा हो काम मेन खासमा। अनि मलाई अलिक गाली
गयो नि अब त सब मर्ने भयो यार।
ल गाइजहरू कसको गल्ती छ यसमा चाहिँ कमेन्ट गरेर देखाउनु होला, कमेन्ट गर्नु होला।
हाम्रो अर्ग्यानिक बडी आजबाट शहीद भएको नगराउनु त एकैछिन, एकैछिन नगराउनु। आजबाट हाम्रो अर्ग्यानिक बडी शहीद भएको छ। अब के गर्ने,
फेरि मम्मीले कुच्चाले हान्नु पर्छ,
अहिले मम्मीले कुच्चाले ढोको। अरे यो अलिक गाडिदिन्छ फल्छ कि
फल्दिनँ हो।
अब यो बोडीको चाहिँ मृत्यु भइसकेको थियो, यदि बाँच्यो भने होइन, यसलाई सानो प्रयास चाहिँ गरेका छौँ हामी। यदि बाँच्यो भने फेरि तपाईँहरूलाई यो कलामै भएर बाँच्यो भने, यो कलामै पनि हुन्छ नि साथीहरू, फेरि माथिबाट जरा पनि राख्न सक्छ होइन। यदि राखेर बाँच्यो भने त्यो फेरि अर्को भिडियोमा हामीहरूले बनाएर देखाउने छौँ हजुरहरूलाई है। ल कमेन्टमा भन्नु होला, गल्ती चाहिँ छोराको गल्ती हो, छोराले गरेको, म त पनि भेटियो, गल्ती चाहिँ छोराको, अनि त्यसपछि मलाई लाग्यो सानीमाले हो भनेर उसले चाहिँ मलाई दोष दिएको छ नि, त्यसमा चाहिँ कमेन्ट गर्नु होला हस्।
यस्तो हो कि त्यहाँ छ भन्ने सायद मलाई थाहा थियो, मलाई एक्ज्याक्ट थाहा थिएन। अब भन्न पर्छ नि, नभनिकन बसेपछि त्यो चाहिँ कतिखेर निकाल्ला भन्ने प्लान रहेछ सानिमाको। मलाई लागेको अनुसार यो ढुक्क प्लान हो सानिमाको, मलाई फसाउने।
ल कमेन्ट गर्नु होला साथीहरू, कसको दोष छ भनेर कमेन्ट गर्नु होला।
मलाई 100मा 100 थाहा छ सानिमाले मलाई यो फसाउने प्लान हो।
काम गर गफ मात्र धेरै भयो।
साथीहरू अब हामीले चाहिँ धनियाँ छर्नलाई ड्याङ पनि बनाइसक्यो। धनियाँ चाहिँ छोराले छर्दैछ, ल हेर्नुहोस् कसरी छर्ने,
यसरी फाल्नु स्विचले।
छर छर्ने हो त्यसरी,
ल धनियाँ छर्ने तरिका चाहिँ यस्तो रहेछ है साथीहरू।
अनि पातलो पातलो कला ऊ हो नि त, यो हाइब्रिड हो, हाइब्रिडमा त्यति धेरै बाक्लो छर्नु पर्दैन कि।
हाइब्रिड धनियाँ रहेछ यो, धनियाँ हाइब्रिड रहेछ।
अझ यताको साइडमा
हाइब्रिड धनियाँ चाहिँ पातलो पातलो छर्दा हुने रहेछ साथीहरू। ल ए
यसलाई ढाक्ने उपाय चाहिँ हेर्नु है, धेरै पुर्नु हुँदैन नि त धनियाँलाई। हेर्नुहोस् गाइजहरू,
अस्ति त्यो धान खुवाउँदाखेरि भुस फालेको थियौँ नि, त्यो टेक्निक त्यस्तै टेक्निक रहेछ यो भनेको। त्यही भएर सबै काम गर्नुपर्ने रहेछ, एउटा यताको काम उता पनि फाइदा हुने रहेछ।
भयो अलरेडी हाम्रो धनियाँ
फाइनली धनियाँ पनि छरेर भइसक्यो। समाप्त। जाने भ्याइयो नि, भ्याइयो कि रियलमी। ल
अन्त अर्को न जसले गरे पनि अब एकदम होस पुऱ्याएर गर्नुपर्छ।
यसले
यस्ता बिहोसीले गरे पर के काम लाग्छ?
मलाई थाहा पनि छैन।
छोटो
यसले यसलाई भन्नुहोस् अब, यसलाई भन्नुहोस् अब कि
दुईवटा गीतले बिग्रिसक्यो दुःख गरेको अर्थ हुन्न पो छोरछोरी।
सब
सदुपयोग गर्न नजाने पार त्यो दुःख गरेको केही अर्थ हुन्न भयो।
त्योभन्दा पनि आज के गरे यिनीहरूले थाहा
त्यो बन्द गर्ने एकछिन
लुगा थाप्रा खाने काम गर्यो केही काम छैन। उता जा, बस्दिनँ म।
बस्नु त।
कुत्ता हो, बुद्धि सुद्धि छैन केही नै, के कुरो हुन पर्यो। काम गर्छु यस्ता यस्ता
आज चाहिँ हामीले मम्मीलाई एउटा सरप्राइज दिँदैछौँ है। सरप्राइज के थाहा छ?
कसरी सरप्राइज हुन पर्यो।
त्यो बाहिर देख्न थियो नि त्यो सेपीको सेपीको बोडी हो, त्यो उतापट्टि कुनातिर थियो, त्यो उसको जिब्रोसित गएको
बोडी
बोडी हो।
के गर्यो
छिटो
त्यो छिदाल्न त्यही काम गर्ने, त्यही उपति गर्ने, त्यहाँ फल्न लागेको बुढीलाई
अब खो फलाएको त हामीलाई त थाहा थियो, आउँछ बाटा आउँदा के हार्ने त्यसलाई
अब गएर बोडी गोडेर आएछन् तिम्रो छोराछोरीले, भोलि के खान्छन् त? अब तरकारी मिठो मिठो खाना खोजेको नि अब खान्छ। अब त फलेको बोडी गोडे मऱ्यो ल।
कसले गोडेको र त्यो खन्ने हुन्छ त्यसलाई खन्नेको
खन्न त त्यो झाल देखेन त्यत्रो मोटो, कसले खानेको?
भिडियो समात्दा के मलाई बताइरह्यो यसैले हो।
भएको भइयो। अब के गर्छ के नगर, फेरि रिस नउठाइले फेरि।
अब म त गर्दिनँ भयो। अब गोडेर फालेँ, अब तरकारी खाने बेला खा हुन्छ त्यो।
गोडेर फालेको होइन के त, झुक्केर खन्नेको बाई मिस्टेक भन्छ त्यसलाई।
मिस्टेक गर्छ के गर्छ।
के बोलेर खरे
बोडीको पछाडि त फल्यो बोडीमा धनियाँ छर्दाखेरि गोडेर फालेछ नि त, अब फेरि कराउँदै भनिन्छ।
गोडेर फालेको होइन हो मैले
त्यो धनियाँ क्यान्सर परेछ त।
खानालाई त होला नि
हेर्नुपर्छ।
उ गरेको त्यो उता रहेछ कि उसमा त्यो उसले त्यो फोहोरले
अब भएको त्यसको फल्यो पनि भइयो।
भयो गढी भयो भ्याइयो सिद्धियो।
चुट्यो गोडेको होइन को झुक्किएर भन्दा गोड्यो गोडी
त्यही त गोड्यो भ्याइयो कि अब तिमी के कुरा चाहियो त अब त्यहाँ फेरि गाडेर हुन्न, फेरि त्यो केही हुन्न, त्यही पनि गाडिदिएका हुन्थ्यो त्यहाँ
फाट्यो।
हुन्न
धनियाँ छमाउँदा त हुन्थ्यो।
हुन्न, अब त गोडेको त भ्याइयो।
के हुन्छ हेर
काम गर्न भन्दा के गर्ने, एउटा काम गर्छन् एउटा काम गर्छन्, उल्टो गर्छन्।
उल्टो काम गरेको छ त, अब धनियाँको भन्दा त गोडीको अब 100 रुपियाँ 200 रुपियाँ किलो छ।
200 रुपियाँ किलो 50 रुपियाँ पाउको गोडी। त्यो धनियाँ
यसरी हो कि त झाल्न हेरी भक्का बङ बङ खुवाउने छ त्यहाँ अहिले उही
त्यो उसको त्यो के अरे त्यो पात थियो नि त्यसले छेकेको रहेछ, मैले देखिनँ। अब झिग्रो सार्ने भयो, झिग्रो सार्दाखेरि अब फेरि उता छ भन्ने सोच्ने,
मैले फेरि उसलाई भने कि त्यो धार चाहिँ झिक्रो उता लैजाने हो भने ती मुनतिर गिर्ने हो त्यस्तै। मैले फेरि मलाई पनि दोकानमा मान्छे आउँछन् भनेर गएँ।
त्यो झिग्रो सारेर चाहिँ त्यत्रो भएको।
केही दोष छैन, मुद्रबीको केही दोष छैन।
खाना पस्क्यो,
भयो अब त गयो गयो भइयो सिद्धियो, गएको कुरा गइहाल्यो।
तिमीले त लैदियो उता झिकेर लैदियो कि।
नाटक नदेखा झिरन्के जाँच।
आइज अब खाना खान,
बढी चुटेको भएर मन पर्छ खाना
साइडमा खाने अरे,
खाना उन्न हो मेरा
पर्दैन।
साइडमा खाने अरे,
भात त अमिलो भएर मरिन्छ।
फाल्दिनँ साइडमा तपाईँको मुई
त्यो नफाल्नुहोस्, उसलाई दिउलाको
हामीले छैन,
अमिल छ।
हामीले छैन।
नफाल्नु के भन्छ, फाल्दैन। ए हजुरको त काम त के यस्तो छ है, नबोल्नु भन्नु है।
दुईटा रोटी एक गिलास दुध मासु।
काँसमा।
ल फाइनली तपाईँले मम्मीको रियाक्सन पनि देखिसक्नु है। अझै पनि यही हुनुहुन्छ, रिसाए जस्तो हुनुहुन्छ। अब रिसाउनु छ नि मम्मी, सक्यो कुरा त्यही हो। अब झुक्केर भएको त्यो कुरा पनि अब त्यस्तै हो त्यो कुरा भनेको। ल साथीहरू आजको भिडियो यति नै थियो। मन परेमा लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। ल बाई बाई।